हेलो मेरो दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि स्वागत छ हजुरलाई बाबु भ्लगीको भ्लगमा। हामी त काममै हो अझै होइन, अस्ति हामी चाहिँ काममै छौँ अझ। अनि अस्ति चाहिँ पैसा ल्याएको हो, जुन हामीले त्यो पुल तरेर पारतिर जान्थ्यौँ नि त होइन हामी। हो त्योभन्दा अलिक पर गाउँतिर मैले काम गरेको थिएँ। कति मेरो काम 10 दिन भएर चाहिँ त्यहाँ। अनि मैले पैसा ल्याइसकेँ क्या। पैसा चाहिँ म हजुरलाई देखाइहाल्छु नि त होइन। पैसा चाहिँ म हजुरलाई देखाइहाल्छु होइन। पैसा चाहिँ म हजुरलाई देखाउँछु। अनि अहिले फेरि म उता फेरि मामाको काममा जाँदैछु आज। एक जर्किन पानी लिएर म जाँदैछु पारी। के गर्ने क्या, यस्तै छ यार। काम गरेछ, डुल्याछ, हिँड्या छ होइन। ए यिनी छन् यो कोइनाहरू क्या, ए दुखेर बर्बाद छन्। अनि कपडा पनि फोहोर फोहोर लाएर भ्लग बनाइरहेको छु। के अन्त अनि स्ट्रगल यस्तै रहेछ जिन्दगी भन्ने चिज। दुःख सुख सबैसँग दाजिनु पर्ने रहेछ होइन। दाजिन पनि सिक्नुपर्छ। अनि हामीसँग जहिले पनि यस्तै हो कि हाम्रो कामै यस्तै हो, कसैको सुखी हुन्छ, कसैको दुःखी हुन्छ। अनि अरू के छ र, सिक्नेले राम्ररी सिकाउँछन्, नसिक्नेले सिकाउँदैनन्। अनि कसैले हेरेर सिक्ने, कसैले गरेर सिक्ने, कसैले अब मान्छेको तरिकाहरू धेरै धेरै खालका हुन्छन् कि मान्छेको तरिकाहरू धेरै खालका हुन्छन्। जसले जे गरेर पनि सिक्दा, जसले जे गर्दा पनि सिकेकै हुन्छ। अनि अब सिक्ने पर्ने छ, एक दिन त नसिकेर हुन्न। जे चिज पनि अब सिक्नु नै छ, नसिकेर केही हुनेवालै छैन आफ्नो। त्यसैले हामीले सिक्नुपर्छ, सबैलाई सिक्ने हो, सिकाउने हो राम्रोसँग होइन। हरेक मान्छेले हरेक चिज सिकेकै हुन्छ, राम्रो चिज पनि सिक्छ र नराम्रो चिज पनि सिक्छ क्या। अनि आज चाहिँ हामी उता हाम्रो काइलो मामा छ नि त, काइलो मामा हो, उहाँको काममा जाँदैछौँ क्या हामी चाहिँ। अब हाम्रो कामै छ दिनरात काम भनौँ। अब म एकदम के भने हाम्रो कामको चाहिँ ग्याप भएको छैन क्या अझै। हाम्रो कामको चाहिँ नभन, अब घराइसी काम हो। घराइसी काम भन्नाले अब त्यही क्या, दिहाडी मजदुर भन्छ नि त, हो त्यही काम चलिरहेको छ। अब पैसा म देखाउने छु, पैसा पाइरहेको छ अस्ति भर्खरै। अब यता गऱ्यो उता गऱ्यो, चल्यो घुम्यो होइन। कपाल पनि लामो लामो भएको छ मेरो। अनि कपाल पनि काट्ने सोचिरहेको छु क्या, कपाल पनि काट्ने सोचिरहेको छु। अब हावा सर्र आउँछ होइन, हावा सर्र आउँदाखेरि अब कपाल पनि फरफर गर्छ। अनि त्यो देख्दाखेरि आहा क्या मस्त छ भन्ने हुन्छ होइन। त्यतिखेर कपाल नकाटौँ कि जस्तो लाग्छ कि मलाई। तर के भन्ने कपाल धेरै अब म मेरो कपाल फेरि यस्तो छ क्या, अलि यस्तो हिँड्दाखेरि केही हुँदैन होइन। हिँड्दाखेरि अब टक्कै म मिलाएर आफू हिँडेर आउँछु होइन। अझ कि मैले अब त्यो काम गरेँ होइन, अब काम गरेर काम गर्दा गर्दै कपाल मिलाउनु पाइँदैन नि त। अनि कपाल नमिलाउँदाखेरि के जाग्न जुङरुङ गरे जस्तो हुन्छ क्या, अर्को को मान्छे हो जस्तो लाग्छ क्या। त्यसैले अब सोचिरहेको छु कपाल काट्ने। अब कपाल काट्छु होला मैले अब भोलि या पर्सि। भोलि त हुँदैन होला, भोलि पनि हुन्न पर्सि पनि हुन्न भनौँ। आज कतिको त्यो मलाई थाहा भएन, तर एक हप्ताभित्र काटिसक्छु होला मैले। एक हप्ताभित्र काट्छु नै होला। हल्का छोटो बनाएर अब
खै अर्को बोतलको पानी।
यसमा हालेको छु। ए तेरो यार, मैले यो जर्किनमा पानी त लिएर आएँ होइन, त्यो फेरि मैले मामाको चिनी पानी ल्याएको छु यार। त्यो आजकल मैले मेरो भुल्ने बानी भइरहेको छ क्या। कता राखेको फेरि त्यो पानी? कता राखेको पानी? त्यो पानी कहाँ राखेको छ?
फ्रिजमा राखेको थिएँ क्या।
हाँ?
त्यो टङ्कीले फ्रिजमा त राखेर ल्याउनु होटलतिर भातेर पानी ल्याइहाल्छु भनेर।
फ्रिजको दुई चारवटा बोतल त मैले यो जर्किनमा हालेर ल्याएको हो।
चाखिन्थ्यो।
अँ र नि।
मिनी वाटरको पानी।
अँ। अँ क्या? अँ के भन्नु? खै यो पानी चाख्नु कि यो पानी हो किन थाहै छैन मलाई। मैले मामाको चिनी पानी जर्किनमा हालेर ल्याए जस्तो भयो यार। खै यो पानी चाख्नु न र। मलाई त यादै भएन र नि एउटा।
यो गल्ती गर्यो यो पानी।
ओहो यो घाम, बापरे, यो घाम पनि बेपत्ता भएको छ होइन। अब घाम किन हालेको छैन, किन छ
कोठो पानीमा थाहै छैन अब।
तिमीले हालेको छैन होला है, त्यसो भए म हेरेर आउँछु। टुकुर जान्छु कि म भयो अरे। अब काम गर्ने हो त, अब
क्लियर फाइनल गर्नु छ आज। ल्याउ ल्याउ ल्याउ।
फाइनल गर्नु त हिजोदेखि लागे लागि छ, फाइनल पनि गरिदिन्छ होला। के भनेपछि अब हिजो चाहिँ यता यो छ नि, यता यो त्यो खनेर बर्बाद यही खन्या हो। अनि आज फेरि तल के हो नि के हो नि यार, मैले त मामासँग बार्नु लाउँदाखेरि कहिले नपरोस् भन्ने सोचिरहेको छु। मैले बार्नु लाउँदाखेरि मामाले यत्रो ढुङ्गा खोज्दा ऊ पर पुग्नुहुन्छ क्या, पर साँच्चीकै हो ढुङ्गा हेर्नै छ यो बानी पनि के यत्रो यत्रो ढुङ्गा मामा त्यस्तै हालिदिनुहोस् भन्छु मैले होइन, कहाँ होला भन्दै अब उता उता दुगुर्ने क्या। साँच्ची हो, मलाई कहिले अब यो मामासँग बार्नु लगाउँदाखेरि कहिले आउँदैन म, साँच्ची हो। यस्तो चेताउनु भएको छ नि मलाई, यस्तो चेताउनु भएको मामाले, लास्टै चेताएको मैले त यार। अब यहाँ खन्छु होइन, खन्ने छ हल्का खन्नु छ यहाँ, खनेर अब के हो अन्त, अब त्यो अहिले माटो फाल्ने पनि छ यताउता गर्दाखेरि। अब यो यति भयो कि अझ खन्ने मामा, अझ खन्ने, हजुर
मैले कहाँ
खन्नु नि छ, काम गर्न आएको काम
थपेँ मैले यहाँबाट अहिले थपेँ
कतिखेर लाग्नु भयो र?
12:30 बजी।
गर्नु नै पऱ्यो, अब आफ्नै काम हो, जतिखेर लाग्यो भने के भयो त। म चाहिँ खाना खाएँ, एकछिन बसेँ, अनि अब बल्ल आएको म त। अघि नै चाहिँ यहाँ आएर एक भारी घाँस काटेर गएको क्या, एक भारी एउटा मुठा काटेर गयो। अब म चाहिँ यहाँ खन्छु, अनि हामी चाहिँ फाइनल फेरि अब लास्टमा गएर भेट्ने। हामी चाहिँ मामाको घरमा काम गरेर आएको क्या, चेताउनु भएको जे होस् ठिकै छ। फाइनली साथी काम सिद्धियो, काम पनि सिद्धियो, पानी पनि पऱ्यो, त्यही भएर म यसरी चाहिँ हतार हतारमा घर जाँदैछु क्या। अब के भन्दा पानीले भिजाउँछ र पहाडी त्यो टुप्पी फाल्ने भिरबाट पानी अब दर्र आउँदैछ होइन। अब चाहिँ हामी चाहिँ अब घरतिर टुकुरिहालौँ, अब यहाँतिर धेरै नबसौँ क्या, अब काममा छ हजुरको भाइ साथी होइन, छोरो काममा छ। अब यहाँदेखि टुकुर्दै टुकुर्दै घर जान्छ। अब घर गएर अब पहिला थकाइ पनि लागिसक्यो, मैले अब आज पैसा पनि ल्याइसकेको छु होइन, मैले पैसा ल्याइसकेँ, मैले आज पैसा ल्याइसकेको छु। अनि पैसा अब यता गऱ्यो उता गऱ्यो, पैसा आउँछ एक दिन, पैसाको पनि भिडियो म बनाउने छु। एकदम एकदम ह्याप्पिनेस भइरहेछ क्या अब आज त, एकदम खुसी छु क्या म त यार, पैसा पनि पाइगयो होइन, आयो पैसा, पैसा आयो पैसा। अनि अब फेरि अब दुई चार दिन काम होला हाम्रो होइन। अब चप्पल चिप्ल्यो, चप्पलले चिप्लेर फेरि दाङ्ग जाक्किने होला फेरि। अब फेरि पनि दुई चार दिन काम हुन्छ होला, अनि दुई चार दिन काम भएर सक्यो भने फेरि अब आफ्नै खेततिर काम हुन्छ, फेरि आफ्नै खेततिर खेतमा लाग्यो, डुल्यो हिँड्यो, अब खेतको काम पनि सुरु हुन लाग्छ हाम्रो होइन यतातिर। अब अरू गाउँतिर अरू ठाउँतिर सकिसक्यो होइन, प्रायः त सकिसकेको छ, मलाई पनि थाहा छ। तर हाम्रो चाहिँ छ कि अझै खेतको काम सुरु भएकै छैन हाम्रो खेतको काम अझै पनि। अनि के अन्त साथी हो, अब यता गऱ्यो। अब एउटा के सोच थियो भनेपछि मेरो चाहिँ त्यो एउटा सोच थियो मेरो, तर नहुने भयो क्या। अब त्यो मेरो सोच पुरा नहुने भयो। अब बसौँ, अब केही छैन, केही अब हेरौँला, भ्याए चाहिँ म गरिने नै छु, अब नभ्याए त अब कसको के लाग्यो र छोडिदिन्छु म त्यसलाई पनि होइन र। अब हामी चाहिँ अब घर गएर नुहाइ धुई, अह हेर्नुहोस् न यतातिर के छ भनेपछि होइन, पानी केही पनि आएको छैन, मकैले धान फालिसक्यो। अनि त्यही माथि हेर्नु न यस्ता छन् क्या पातहरू पनि च्यु गरेछ। आज बल्ल बल्ल कहिलेको बल्ल पानी आयो होइन। त्यही माथि पनि यो मकैहरू हेर्नुहोस् न, मकैहरू अझै खुसी भएका छैनन्। यो देवता हो कि भगवान हो कि दैव भन्छन् हो कि यो सरकार हो यस्तो गर्ने, अट्टो पट्टो छैन। गरिबीलाई आटो खानु पनि मुस्किल परिरहेछ, भात त छोडिदेऊ, पराए त अब भनौँ उहिले अहिलेको जमानामा अब ए हामी त भात खान मन लाग्यो भने मकैको जरा खान्थ्यौँ भन्छन् होइन।
खान्थ्यौ भन्थे क्या। तर अहिलेकालै गरिबको घरमा पनि प्रायः भातै हुन्छ भनौँ। धेरै दुःख छैन अहिले पनि, दुःख त छ त होइन, दुःख छ, म दुःख छैन त भन्दिनँ, दुःख चाहिँ छ, सबलाई छ दुःख। तर आजकल चाहिँ अलिकति आटो खान पनि हिचकिचाउने मान्छेहरूलाई अलि गाह्रै छ क्या। आटो खान पनि मुस्किल मुस्किल परिरहेछ आजकलतिर यो जमानामा। पानी छैन, अब पानी हुँदैन, पानी सरकारबाट पानी आएकै छैन। चारेको पानीले कति, साँच्ची भन्नुपर्दा बोट बिरुवाहरूलाई चारेको पानीले पुग्दैन क्या। आकाशको पानी चाहिन्छ चाहिन्छ। अनि केही छ्याइँ छ्याइँ गरेर सुनिरहेको छु, हाम्रो आमाले चामल निपन्दैछिन्। के गर्ने, काम त काम, काम त काम, कामै छ नभनौँ। काम पनि अब धेरै दुःखको कामै छ होइन। अब चाहिँ हामी चाहिँ साथीहरू के गर्छौँ भनेपछि यति कुरा गर्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। हावा पनि सर क्या कस्तो, ओहो, मेरो कपाल क्या दामी हो। यही कारणले हो क्या मैले कपाल काट्न मन नगरेको होइन। हावा आउँदाखेरि कपाल क्या सर उड्छ क्या मेरो कपाल यार बा। तर कपाल काट्नु नै छ मैले होइन, मैले कपाल काट्ने नै हो, नकाट्नु होइन, मैले कपाल काट्नु छ। तर साथी हो, आज म यति भन्दै बिदा हुन चाहन्छु। के कस्तो लाग्यो, नराम्रो लागे चाहिँ कमेन्टमा मुख छाड्न सक्नुहुन्छ, साँच्ची हो। अनि राम्रो लागे चाहिँ अब हजुरकै मन अनुसारको, हजुरलाई मनपर्ने अनुसारको कमेन्ट गर्न सक्नुहुन्छ। आज म यति भन्दै बिदा हुन चाहन्छु। हजुरको अगाडिबाट बाबु भ्लगी, फेरि फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा।